हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै बेल आइकन थिच्न पनि नभुल्नुहोला।
हेलो दर्शक अनि नमस्ते, welcome छ हजुरलाई नेपाली मोबाईल सोलुसनमा। म समर लामा र आज फेरि एउटा नयाँ विषयको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। फेसबुक अथवा युट्युबमा अपलोड गर्नको लागि के मोबाइलबाटै एउटा सुन्दर अनि चाहे अनुसारको भिडियो बनाउन सम्भव छ? हजुर, एकदमै सम्भव छ। आज यही विषय मैले लिएर आएको छु तपाईहरू सामु। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। भिडियो सुरु गर्न गइरहेको छु। तपाईहरूलाई त्यसको लागि चाहिनेछ एउटा सानो एप जुन केन मास्टरको नामले जानिन्छ। तपाईले यो एप प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुन्छ। यो एपको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। ओके, सुरु गर्न गइरहेको छु आजको भिडियो। त्यसको लागि केन मास्टर ओपन गर्नुहोला। केन मास्टर ओपन भइसकेको छ। यो सेन्टरको प्लस आइकन देखिरहनु भएको छ, यसमा क्लिक गर्नुहोला र यसमा दुईटा अप्सन आउनेछ, project assistant, empty project. Empty प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ। तपाईले मिडिया ब्राउजरमा गएर तपाईले भिडियो लिनुपर्नेछ, कुन भिडियो बनाउन चाहनुहुन्छ। ओके, म यो भिडियो चुज गरिरहेको छु। यहाँ देखिरहनु भएको छ टाइमलाइनमा यो भिडियो आइसकेको छ र तपाईले अब यो भिडियोलाई काट्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्नुभएको छ कैँचीको चिन्ह, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि trim to left of plate, तपाईले राइट साइड काट्नुहुन्छ कि लेफ्ट साइड काट्नुहुन्छ, तपाईले यहाँनिर अप्सन छ। म लेफ्ट साइड काट्ने छु। यसरी हेर्नुहोस्, यो भिडियो कटिसकेको छ र म तपाईहरूलाई देखाउनको लागि यो भिडियो थोरै लिनेछु र फेरि यसलाई कट गर्नेछु राइट साइड। त्यसपछि ल हेर्नुहोस्, यो भिडियो एकदमै कटिसकेर छोटो भइसकेको छ र यहाँ देखिरहनु भएको छ पुरा डिस्प्लेमा छैन यो भिडियो, किनकि यो भिडियोको साइज सानो छ, त्यसैले साइड साइडमा ब्ल्याक आइरहेको छ। चिन्ता गर्नु पर्दैन, यो ब्ल्याकलाई तपाईँले अब यो भिडियोको ब्ल्याक साइडलाई चाहिँ अब तपाईँले कभर गर्न चाहनुहुन्छ भने पनि सजिलै गर्न सक्नुहुन्छ। लेयरमा जानुस्, त्यसपछि इमेज, त्यसपछि यो ब्याकग्राउन्ड तपाईँले यसमा कुनै पनि कलर चुज गर्न सक्नुहुन्छ त्यो साइडमा लगाउनको लागि। म चाहिँ यो कलर चुज गरिरहेको छु र त्यसपछि यहाँ एउटा अप्सन देख्नुभएको छ चारवटा डटको कैँचीको साइडमा, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ अप्सन आउँछ, यसमा फुल अप्सन, त्यसपछि यो हाफ, यो पनि हाफ, यो साइड, यो पनि साइड हो। यो साइड साइडमा तपाईँले यो साइडको चुज गर्नुहोस्। त्यसपछि यसरी यसलाई साइज रिसाइज गर्नुहोस्, कतिमा चाहिन्छ तपाईँको ब्ल्याक कति छ यसलाई यसरी छोपिदिनुहोस्। ल हेर्नुहोस्, अहिले ब्ल्याक साइडमा हाम्रो यो आइसकेको छ। त्यसपछि अर्को साइडको लागि फेरि पनि चुज गर्नुहोस्, फेरि त्यहीँ गएर फेरि यसलाई यसरी लिएर आउनुहोस्। फेरि यसलाई आफ्नो साइज कहाँ चाहिन्छ त्यहाँनिर यसलाई एडजस्ट गर्नुहोस्। ओके, यहाँ देखिसक्नु भएको छ र यसलाई तपाईँको भिडियोको फुल कति छ त्यहाँसम्म यसलाई यसरी तपाईले तान्न सक्नुहुन्छ। अब तपाईले यो खाली ठाउँमा अब जे पनि राख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ग्रुपको भिडियो भएको कारणले गरेर म यसमा लोगो राख्न गइरहेको छु। फेरि फोटोमा इमेज, ओके, म यो यहाँनिर राख्न गइरहेको छु। यो मेरो ग्रुपको लोगो रहेको छ, त्यसैले यो ग्रुपको भिडियो, त्यसैले मैले यसलाई यहाँ राख्दैछु। तपाईले यस्तो लोगो बनाउन चाहनुहुन्छ भने पनि मलाई कमेन्ट गरिदिनु होला, म यस्तो लोगो पनि बनाउन तपाईलाई सिकाउने नै छु। ओके, यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई तपाईले एनिमेसन दिन सक्नुहुन्छ, जस्तै यहाँ देख्नुभएको छ in animation, overall animation, out animation. यसलाई अब इन एनिमेसन तपाईले दिन सक्नुहुन्छ। अब कसरी यसको चाहिँ यो फेडमा अब तपाई अब जस्तै इन सुरु भिडियोको सुरुवातमा फेड हुन्छ यस्तो यसरी दिन सक्नुहुन्छ। मलाई यो राम्रो लागिरहेछ, पप। ओके, यहाँ हेर्न सक्नुहुन्छ सुरुवातमा त्यसरी आउनेछ। त्यसपछि यहाँ तपाईले यो साइडमा अब जस्तै तपाईले यहाँ साइडमा केही जानकारीहरू लेख्न चाहनुहुन्छ भने पनि लेख्न सक्नुहुन्छ। त्यसको लागि कुनै कलर चुज गरेर राख्नुभयो भने राम्रो हुन्छ। जस्तै म एउटा कलर चुज गरिरहेको छु येलोमा। फेरि यसलाई यो सानो साइजमा फिक्स गर्नेछौँ। ओके, त्यसपछि यसलाई ओके गर्नुहोस्। अब यहाँ तपाईको लेख्नलाई रेडी भइसकेको छ। यो छोटो छ, यसलाई पनि फुल अब भइसकेको छ। अब तपाईले यहाँनिर के लेख्न चाहनुहुन्छ, अब म लेख्दैछु हाम्रो च्यानल सब्स। अब यहाँ आइसकेको छ। यसलाई तपाईले चाहे अनुसारले सानो अनि ठुलो बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर यसरी एडजस्ट गर्न सक्नुहुन्छ। अब तपाईको यहाँनिर साइडमा देख्नुहुन्छ यो कलर, तपाईले यहाँ चाहे अनुसारको कलर राख्न सक्नुहुन्छ। विभिन्न कलर तपाईले चुज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले कलर चुज गर्न सक्नुहुन्छ, जुन कलर चाहियो। म पिङ्क राख्दैछु। त्यसपछि यहाँबाट तपाईले फन्ट चुज गर्न सक्नुहुन्छ, कुन फन्टमा तपाईले राख्न चाहनुहुन्छ। ल हेर्नुहोस्। त्यसपछि तपाईले यहाँ एनिमेसन देख्नुभएको छ। इन्डमा तपाईले यो एनिमेसन अब जुन तपाईले राख्न सक्नुहुन्छ, यसमा यसरी राख्नुभयो भने यसरी आउँछ। लेटरमा कभरेजमा राख्नुभयो भने यसरी कभर हुन्छ। तपाईको स्केल डाउन यसरी आउनेछ। तपाईले यो इन एनिमेसन त्यसपछि ओभरअलमा राख्नुभयो भने अब तपाईले ओभरअलमा जुन राख्नुहुन्छ त्यहाँनिर ओभरअलमा ब्लिङ्क गरिरहेको हुन्छ। जस्तै हामीले इनमा यो राखिरहेको छौँ, तपाईलाई म देखाउँछु। जस्तै इन्ड यसरी भइरहेको छ, जस्तै इन्ड यसरी भइरहेको छ, ओभरअलमा त्यो ब्लिङ्क गरिरहेको देख्नुभयो होला। यसलाई यसरी म देखाउँछु तपाईलाई।
एकचोटि ओभरअललाई मैले अफ गरिदिइरहेको छु। ओके, अब हेर्न सक्नुहुन्छ यो इन्ड एनिमेसन भयो। ओभरअलमा यसरी तपाईँले चाहिँ अब ब्लिङ्क राख्न सक्नुहुन्छ, अब यसरी राख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यस्तो गर्न सक्नुहुन्छ। अब यसलाई आउट एनिमेसन पनि राख्न सक्नुहुन्छ, जस्तै कि अब राइट साइडमा यसरी जाओस् हैन। तपाईँले अब हेर्नुहोस् यहाँ लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, त्यसरी गइरहेको छ। अब यसमा तपाईँले यो समय पनि अब कसरी उयो गर्ने भनेर यहाँनिर समय कति समयमा चाहिँ त्यो आइसक्नुपर्ने तपाईँले यहाँ गर्न सक्नुहुन्छ। हरेकमा उयो छ, ओभरअलमा पनि आउट एनिमेसनमा पनि त्यही छ। तपाईँको आउट कति सेकेन्डमा चाहिँ भइसक्नुपर्ने, इन कति सेकेन्डमा भइसक्नु भने यसरी एडजस्ट गर्न सक्नुहुन्छ। र अर्को एउटा विशेष त के छ भनेदेखि यो सबैलाई तपाईँले अब यसलाई बगाउन चाहनुहुन्छ, जस्तै तपाईँले यसलाई बन्द गर्नुहोस्, अर्को यसलाई नि बन्द गर्नुहोस्, यसलाई नि बन्द गर्नुहोस्। अब जस्तै यो छ तपाईँको, अब यो भइरहेको छ। अब यसलाई चाहिँ तपाईँले यो कुनादेखि यो कुनासम्म चाहिँ कसरी लिएर जाने भन्ने कुरा छ यहाँ म बताउँदैछु। यसलाई यसरी साइडमा राख्नुहोला। त्यसपछि यहाँ देखिरहनु भएको छ कि यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यसलाई कहाँसम्म सार्ने हो, कहाँसम्म चाहिँ यो कुनादेखि त्यो कुनासम्म पुगिसक्ने हो, त्यो तपाईँले टार्गेट राख्नुहोस्। त्यसपछि यो जुन लेखेको छ त्यसलाई कुनाबाट तपाईँले यसरी सार्दै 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 एकदम सिधा सार्दै एकदमै यस्तो तरिकाले तपाईँले यसरी लिएर आउनुहोस्, यसरी सार्नुहोस् यसलाई। ओके, यसरी सारिदिनुहोस्। अब हेर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् तपाईँको लेखेको सबै यसरी आउनेछ। ओके, देखिसक्नु भएको छ, यो यसरी नै आउनेछ। र यसमा तपाईँले धेरै छ, टेक्स्ट छ, तपाईँले हरेक कुराहरू यसमा लाउन सक्नुहुन्छ। र तपाईँले अब यसमा चाहिँ यो भिडियोमा छ, यसलाई चाहिँ म अडियो मात्रै बनाउँछु भन्यो भने तपाईँले यसबाट अडियोलाई मात्रै एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले यो कैँचीको बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर देख्नुभएको छ एक्सट्र्याक्ट अडियो। त्यसपछि तपाईँले यसमा एक्सट्र्याक्ट गर्नुभयो भने तपाईँको यो उसबाट भिडियोबाट चाहिँ तपाईँको अडियो छुट्टै आउँछ। यो हेर्नुहोस्, यो अडियो रहेको छ, यो अडियो फाइल तपाईँको त्यो भिडियोबाट अडियो फाइल निस्किसकेको छ। यो चाहिँ भिडियो हो तपाईँको भनेपछि यो अडियो लेयर हो, त्यसबाट अडियो चाहिँ एक्सट्र्याक्ट भएर निस्किसकेको छ। अब तपाईँले यो भिडियोलाई सजिलै डिलिट गरेर चाहिँ यहाँनिर फोटोहरू तपाईँले चाहे अनुसारको फोटोमा चाहिँ यो गीत तपाईँले बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले अडियो हाल्नु पऱ्यो भने यहाँ अडियोमा क्लिक गर्नुहोस्, अडियोमा क्लिक गर्नुहोस्। कुनै पनि अडियो लिएर आउन चाहनुहुन्छ भने यसो गर्नुहोस्, यो प्लसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर अडियो पनि एड गर्न सक्नुहुन्छ। अब यसलाई यसरी सार्न पनि सक्नुहुन्छ, लङ प्रेस गरेर, यसरी लङ प्रेस गरेर सार्न सक्नुहुन्छ। र यो अडियोलाई काट्नु छ भनेदेखि पनि तपाईँले काट्न सक्नुहुन्छ। यसलाई यसरी क्लिक गर्नुहोस्, त्यसपछि तल जानुहोस् ट्रिम स्प्लिटमा, त्यसपछि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले लेफ्ट साइड काट्ने कि राइट साइड काट्ने हैन, कि बिचमा काट्ने। अब तपाईँले लेफ्ट साइड यसरी काट्न सक्नुहुन्छ हैन। अब राइट साइड यसरी राइट साइडमा काट्न सक्नुहुन्छ हैन। म बिचमा चाहिँ ग्याप बनाउँछु भन्यो भने तपाईँले यहाँनिर फेरि गएर यसमा यसरी बिचमा ग्याप देख्न सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ।
ओके, बुझ्नुभयो होला आजको भिडियो। त्यसपछि सेभ गर्नको लागि यहाँ माथि यो आइकनमा क्लिक गर्नुहोस्, त्यसपछि यसलाई फेरि क्लिक गर्नुहोस् र यो सेयरको बटनमा जानुहोस् र यसमा सेभ टु भिडियो ग्यालरी, त्यसपछि फुल एचडीमा गर्न चाहनुहुन्छ, हाईमा गर्न चाहनुहुन्छ, मिडियममा गर्न चाहनुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको प्रोजेक्ट सेभ हुन्छ। ओके, आजको भिडियो तपाईँले बुझ्नुभयो होला र नबुझेको कुरा मलाई कमेन्टमा गर्न सक्नुहुन्छ र केन मास्टरको बारेमा अरू टुल्सहरूको बारेमा जानकारी जान्न चाहनुहुन्छ, क्रोमा की कसरी युज गर्ने, भिडियो लेयर कसरी लिएर आउने भन्ने कुराहरू तपाईँ जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्। म नेक्स्ट भिडियोमा तपाईँहरूलाई अवश्य पनि जानकारी दिनेछु यी विषयहरूको बारेमा। अहिलेलाई भने छुट्न चाहन्छु।